नेपालको राजदरबारभित्र रेड लाइट एरिया, त्यो पनि बर्मा रानी स्वयंले सुरु गरेको आफ्नै पति बर्मा राजा धीराजको लागि। यस्तो अनौठो घटना भएको थियो हाम्रो आफ्नै राजदरबार नारायणहिटी राजदरबारमा करिब 7 दशक अघि। बम्बै चोक। राजा त्रिभुवनको स्त्री आसक्ति बारेमा मैले धेरै नै चर्चा गरेको छु। राजा त्रिभुवन बेला बेलामा कलकत्ता गइरहने कुराले देशकै बेइज्जत भएको रहेछ। उनले यति बेइज्जत गरेका रहेछन् कि भारतका प्रधानमन्त्री नेहरूले समेत उनलाई संयमित हुन चिठी लेखेका थिए। राजदूत र नेता मार्फत पनि राजालाई सम्झाउन भनेका थिए। बीपी कोइरालाले पनि राजाको यस्तो हरकतको बारेमा चर्चा गरेका छन्। यी सबै कुराको विस्तृत चर्चा गर्दा 20 मिनटभन्दा पनि लामो भिडियो बनेको छ। हेर्ने लिङ्क डिस्क्रिप्सनमा छ। अनि राजा त्रिभुवनलाई सानै उमेरमा दुई सुन्दर कन्याहरू कान्ति र ईश्वरीसँग विवाह गरिएको थियो। तर राजालाई यी दुई पन्जाबी सुन्दरीहरू मात्रै पर्याप्त भएनन्। त्यसैले उनी दरबार बाहिर भौतारिन थालेपछि रानीहरूलाई चिन्ता बढ्न थाल्यो। यसले राजदरबारको बेइज्जत हुन्छ भनेर रानीहरू आफैले त्रिभुवनको लागि दरबारमा नै अन्य युवतीहरूको व्यवस्था गर्ने गर्थे। त्यस कुराको पुष्टि त्यसबेला दरबारमा जेठी रानीको फिजियोथेरापी गर्न आएकी एरिका ल्युटार्कले आफ्नो पुस्तकमा पनि पुष्टि गरेकी छिन्। एरिकाको भनाई अनि राजा त्रिभुवनका दरबारमा आधा दर्जनभन्दा बढी भित्रिया रानी भएको र तिनलाई विभिन्न तहमा बाँडिएको बारेमा यो अर्को भिडियोमा मैले चर्चा गरेको छु। सबैभन्दा तल्लो तहका त्यस्ता महिलालाई नानी भनिने गरेको अनि नानीभन्दा अलि माथिका महिलालाई रानी भनिने गरेको, रानीभन्दा पनि मन परेकालाई महारानीसम्म नाम दिएर राख्ने गरेका थिए राजाहरूले नारायणहिटी दरबारभित्र नै। यस्ता नानीदेखि महारानीसम्म राख्नको लागि दरबारको एक क्षेत्र नै निर्धारण गरिएको थियो, बम्बै चोक। यो दरबारभित्रकै रेड लाइट एरिया जस्तै क्षेत्र भएको हुनाले पनि होला बम्बै चोक भनिएको। नत्र दरबारभित्र भारतीय सहर बम्बईको नाममा एक क्षेत्र नै निर्धारण गर्नुपर्ने अरू कुनै कारण देखिँदैन। राजा त्रिभुवनका आधा दर्जन युवतीहरूबाट एक दर्जनभन्दा पनि बढी छोराछोरी जन्मेका थिए। तीनजना छोराहरूमा राजा महेन्द्र र युवराज हिमालय कान्ति राज्यलक्ष्मीका छोराहरू थिए भने युवराज वसुन्धरा त्रिभुवनकी अर्की रानी ईश्वरीका छोरा थिए। छोरीहरूमा कान्तिका छोरीहरू त्रिलोक्य राज्यलक्ष्मी, विजय राज्यलक्ष्मी र भारती राज्यलक्ष्मी तीनजना थिए भने रानी ईश्वरी राज्यलक्ष्मीका छोरी नलिनी राज्यलक्ष्मी थिइन्। यी त भए अफिसियल छोराछोरीहरू। अनअफिसियल रानीहरूबाट 9जना छोरीहरू जन्मेको बताइन्छ। ती 9जना मध्ये पनि 90 सालको भूकम्पमा परेर 3जना छोरीहरूको निधन भएको थियो। ती निधन हुने अभागी छोरीहरूको नाम थाहा हुन सकेको छैन। अन्य राजकुमारीहरूमा राज्यलक्ष्मी देवी, दिव्येश्वरी राज्यलक्ष्मी, प्रजा राज्यलक्ष्मी, टीका राज्यलक्ष्मी, विमला राज्यलक्ष्मी आदि थिए। राजा त्रिभुवनको जस्तोसुकै अनौठो स्वभाव भए पनि र जतिसुकै नराम्रो स्त्री आसक्ति भए पनि उनले राणा शासनको अन्त्य गर्ने ठूलो कार्य गरेका थिए। उनलाई प्रजातन्त्रको जग बसाउने राजा पनि मान्न सकिन्छ। त्यसैले राजा त्रिभुवनलाई राम्रो नराम्रो दुवै पक्षबाट हेर्न उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। यो बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।